राजा चाहिँ पक्कै नै आउनै पर्छ। हाम्रो देशलाई राजाको धेरै ठुलो खाँचो छ। हार्ट एट्याक भएको मुटु हस्पिटलमा राखेका भक्तजनहरू पनि उहाँहरू पनि आउनु भएर निको भएर जानुभएको छ। भाइरस चाहिँ पुरै कन्ट्रोल हुन 5 वर्ष लाग्छ र यहाँ दियो बालेपछि चाहिँ मृत्यु कम भनेर मेरा भक्तजनहरूले भन्दै आउनुभएको छ। मका चाहिँ कुनै दबाई औषधि केही पनि छैन, म फुकेर मात्रै पठाउने हो। मैले केही रेट पनि राखेको छैन यहाँ मेरो आसनमा चाहिँ, र कसैलाई यति उति भन्ने छैन। मैले चाहिँ गरिबहरूलाई पैसा नभएका मेरा भक्तजनहरू चाहिँ यसै निःशुल्क पनि मैले गरिदिइराखेको छु उहाँहरूलाई चाहिँ। र मेरो श्रीमानले चाहिँ उहाँ पनि मैले नभ्याएको बेलामा अलिअलि झारफुक पनि गरिदिनुहुन्छ। यो दियो चाहिँ यो अखण्ड होइन, अखण्डको एकदमै शक्तिपीठ हो र यो दियो निभेमा चाहिँ ठुलो, एकदमै ठुलो देशलाई क्षति हुनेछ र मेरो पनि मृत्यु हुनेछ भन्नुभएको छ। पक्कै यो दियो चाहिँ निप्नु हुँदैन। हिन्दू राष्ट्र, हिन्दू हाम्रो धर्म चाहिँ नबिगारिदिनु होला। हजुरहरू यदि क्रिस्चियन हुनुहुन्छ भने नि आफ्नो धर्मलाई सुरक्षित तरिकाले राख्नुहोला। नाटक नौटङ्की नभनिदिनु होला। साँच्चै देवी आउनुहुन्छ, मनकामना देवी साँच्चै देवी आउनुहुन्छ।
देशमा धेरै असाधारण घटनाहरू भएका क्रममा कोरोना चिकित्सालयमा हुनुहुन्छ हजुर।
यो महिनावारी भएको बेलामा चाहिँ म बार्छु। मेरो दुइटै बच्चाहरूलाई पनि देउता साँच्चै देउता आउनुहुन्छ। ठुलो मेरो बाबुलाई चाहिँ हार्तीमा विष्णु भगवान, गणेश भगवान साक्षात आएर मेरो छोरीलाई नै, सानो छोरीलाई पनि कुल देउता घरको आउनुहुन्छ। नमस्ते, मेरो नाम जेनी श्रेष्ठ हो। म चाहिँ मनकामना देवी भगवती आउनुभएको चाहिँ धेरै वर्ष नै भइसक्यो र अहिले चाहिँ दियोहरू बालिराखेको छु र देशको लागि नै राम्रो होस् भनेर चाहिँ त्यसरी नै काम गरिरहेको छु। वर्ष चाहिँ म सानो बेला एकदम 2 वर्ष त्यति भन्नुभएको छ साँच्चै मनकामना देवी भगवतीले नि। 28 वर्ष चाहिँ पुरा भइसक्यो अहिले। अहिले म 30 पुरा भइसक्यो।
30 वर्ष हुनुभयो।
त्यति बेला चाहिँ मलाई एकदम म सानो थिएँ, राम्रोसँग केही कुरा थाहा छैन र मलाई थाहा पनि हुँदैन थियो होला जहाँसम्म लाग्छ मलाई, किनकि त्यो बेलामा पक्कै थाहा थिएन। 8-10 वर्ष त्यस्तो भएपछि अलिकति धेरै बिरामी हुने जस्तो, छोप्ने जस्तो भन्ने शब्दहरू, मनकामना देवी आयो भन्ने जस्तो शब्दहरू यस्तो भइराखेको थियो निरन्तर। र यस्तो चाहिँ मनकामना देवी आएर चाहिँ भन्नुभएको थियो र देखाउने ठाउँमा चाहिँ धेरै नै गएर चाहिँ देखाउने ठाउँमा नै देखाइराख्नु भएको थियो र कसैले चाहिँ मनकामना देवी आउनु भएको छ भन्नुहुन्थ्यो भने कसैले चाहिँ बिरामी भयो यस्तै यताउता भन्नुहुन्थ्यो अरे। त्यसपछि अब मेरो फ्यामिलीहरूले चाहिँ धेरै ठाउँ देखाउने, जान्नेकोमा लग्ने, डक्टरकोमा लग्ने गर्दा पनि निको नभएको र त्यो 8-10 वर्षको बिचमा चाहिँ वन झाँक्री पनि लागेको थियो भन्ने चाहिँ यो उहाँहरूले भन्नुहुन्छ अहिले पनि। पक्कै त्यति बेला चाहिँ म अलि सानो थिएँ, मलाई थाहा छैन। 7-8 वर्षको बेलामा चाहिँ वन झाँक्री आएर चाहिँ एकदमै त्यो लाटो बनाएर 2-3 दिनसम्म दिमागले काम नगर्ने, होसै नभएको जस्तो यो चाहिँ साँच्चै भन्नुहुन्छ। र केही बुढो बाले चाहिँ फुकेर निको पार्नु भएको, वन झाँक्री आएको चाहिँ फुकेर निको पार्नु भएको र देवी साँच्चै देवी मनकामना देवी भगवतीले चाहिँ वन झाँक्री पनि तिम्रो जिउमा आएको थियो र देवी माता मनकामना देवीले चाहिँ तिमीलाई शक्ति प्राप्त गराएको हो भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर, अहिले चाहिँ के म्यारिड कि अनम्यारिड?
म्यारिड हो म चाहिँ।
विवाहित हो।
हजुर।
कति वर्ष भयो बिहे गर्नुभएको?
बिहा गर्दाखेरि त्यही 20 वर्ष जति भयो होला।
जस्तो अब यो माता सवार भएको बेला चाहिँ हजुरलाई के के आदेश, के के आज्ञा हुन्छ माताबाट?
मनकामना माले चाहिँ म जस्तै मलाई चाहिँ माले चाहिँ स्वयं आएर चाहिँ मेरो कामहरू बिग्रिन लाग्यो भने, मेरो कामहरूलाई क्षति हुन लागेछ, कामहरू बिग्रिन लाग्यो भने चाहिँ 1 हप्ता 2 हप्ता 1 महिना अगाडिदेखि नै तिमी यो काम गर्नुहुन्न, तिमीलाई यस्तो हुन लागेछ, तिमी चाहिँ यो बाटो हिँड्नुपर्छ, यो नचाहिने काम गर्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ। साँच्चै देवी मनकामना माले चाहिँ आएर यही चाहिँ मलाई बारम्बार भन्नुहुन्छ। मेरो कामहरूदेखि हरेक माले नै हो मलाई एकदमै यहाँसम्म पुर्याउनु भएको नि। यो चाहिँ बिहेभन्दा अगाडि पनि केही समय म आसन बसेको थिएँ र मेरो बिहे भएपछि चाहिँ मैले के सोचेँ कि आसन मात्रै चलाएर हुँदैन, मेरो काम चाहिँ केही गर्नुपर्छ, मेरो बस्ने एउटा बास, मेरो एउटा बस्ने ठेगाना राम्रो व्यवस्था भयो भने चाहिँ मेरो फ्यामिलीलाई पनि सजिलो हुन्छ, मलाई नै हुन्छ र मेरो बच्चाहरू पनि भइराखेको टाइम थियो त्यो समयमा चाहिँ। अब मेरो 5-10 वर्ष चाहिँ मैले ग्यापिङ गर्छु भनेर चाहिँ केही समय यस्तो नजिकको चिनजानको चाहिँ मैले फुकेँ, सबै हेरिदिएँ आफ्नो नजिकको व्यक्ति चाहिँ, र बाहिरको व्यक्ति चाहिँ मैले केही समय हेरिनँ, केही समय चाहिँ ब्रेक गरेको थिएँ मैले। मैले चाहिँ यहाँ चाहिँ मेरो डक्टर पनि आउनुहुन्छ, पक्कै हजुरले भनेको एकदम ठिक हो, डक्टर पनि आउनुहुन्छ, हराएको व्यक्ति आउनुहुन्छ, हार्ट एट्याक भएर मुटु हस्पिटलमा बसेको व्यक्तिहरू पनि आउनुभएको छ र तपाईँहरू पनि यो विषयमा चाहिँ हजुरहरू आफै पनि बुझ्न सक्नुहुनेछ, किनकि मैले बोल्नुभन्दा नि अझै हजुरहरूले मेरा भक्तजनहरूसँग बुझ्दाखेरि कि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र मेरो हार्ट एट्याक भएको मुटु हस्पिटलमा राखेका भक्तजनहरू पनि उहाँहरू पनि आउनु भएर निको भएर जानुभएको छ र पत्थरी भएको पनि निको भएर जानुभएको छ। मका चाहिँ कुनै दबाई औषधि केही पनि छैन, म फुकेर मात्रै पठाउने हो। धेरै माता मनकामना देवीको चाहिँ एकदमै शक्तिपीठ भएकै कारणले एकदमै राम्रो भएको छ। उहाँहरूले चाहिँ उहाँहरू आएर चाहिँ साँच्चै देवी हजुर चाहिँ सामान्य व्यक्ति होइन र साँच्चै देवी मनकामना आमै हो तपाईँ भनेर चाहिँ समय समयमा आएर चाहिँ दर्शन गर्न आउनुहुन्छ अझै पनि, र आएर दर्शन गर्दै चाहिँ जानुहुन्छ, केही नभए पनि उहाँ आउनुहुन्छ र दर्शन गर्दै जानुहुन्छ।
अहिले तपाईँ जुन घरमा आसन लिइरहनु भएको छ होइन, यो घर चाहिँ तपाईँ अहिलेसम्म के भाडामा हुनुहुन्छ कि आफ्नै निवासमा हुनुहुन्छ?
हजुर, यो चाहिँ मैले साँच्चै देवी माता मनकामनाको शक्तिले मेरो श्रीमानको र मेरो काम पनि मेरो एकदमै राम्रो भएको थियो र हाम्रो आसन कमाएर होइन, किनकि मैले केही रेट पनि राखेको छैन यहाँ मेरो आसनमा चाहिँ, र कसैलाई यति उति भन्ने छैन। मैले चाहिँ गरिबहरूलाई, पैसा नभएका मेरा भक्तजनहरू चाहिँ यसै निःशुल्क पनि मैले गरिदिइराखेको छु उहाँहरूलाई चाहिँ, किनकि सबै व्यक्तिसँग पैसा हुन्छ, सबै व्यक्ति चाहिँ पैसावाला हुन्छ भन्ने हुँदैन। म चाहिँ पहिला मैले धेरै दुःख कष्ट गरेर मेरो फ्यामिलीलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ व्यापार व्यवसायलाई चाहिँ एकदमै ह्यान्डल गरेर र मेरो पर्सनल कामलाई पनि मैले ह्यान्डल गरेर चाहिँ मैले घर बनाएको यो चाहिँ। श्रीमान चाहिँ मासुको काम गर्नुहुन्थ्यो र मासुको काम राँगा भुसीको यस्तै हाम्रो होलसेल थियो पहिला। उहाँले माता मनकामनाको शक्तिले पनि उहाँले एउटाबाट चाहिँ धेरै राम्रो भएर उहाँले यो विषयमा पनि राम्रो काम गर्नुभएको थियो र एकदमै राम्रो थियो। र त्यो पनि व्यापार व्यवसाय फस्टाउनु, शक्तिशाली व्यापार व्यवसायलाई राम्रो बनाउनु पनि उहाँकै हात थियो। माता मनकामना एकदमै शक्तिपीठ, उहाँको कृपाले, उहाँको शक्तिले, उहाँको दिनले उहाँले सबै सम्पूर्ण मेरो श्रीमानलाई मलाई चाहिँ कुन ठाउँमा राख्ने, कस्तो ठाउँमा राख्ने, उहाँको शक्तिले पनि आज म यो ठाउँमा छु। श्रीमान चाहिँ अहिले मैले चाहिँ केही समय चाहिँ उहाँलाई चाहिँ अब मासुको काम मात्रै कति लगाउने, मलाई पनि नगरौँ जस्तो फिल अटोमेटिक आयो माता मनकामनाको शक्तिले। र उहाँको कामको पनि राम्रै थियो, नराम्रो त थिएन, राम्रै थियो। मलाई चाहिँ अब नगरौँ जस्तो लागेको कारणले चाहिँ उहाँलाई पनि शिवजी आइदिए हुन्थ्यो, उहाँलाई पनि धेरै गाह्रो थियो, बिरामी भइराख्ने एकदमै समस्या धेरै थियो। म हस्पिटल गएर चाहिँ धेरै मैले 6-7 लाख पैसा खर्च गरिराखेको थिएँ। उहाँको चेकअप गर्दाखेरि रिपोर्ट एकदमै राम्रो आउँछ। त्यसपछि काममा चाहिँ एकदमै रिपोर्टहरू राम्रो आउँछ। अनि मैले चाहिँ सोचेँ कामको विषयमा उहाँलाई चाहिँ गाह्रो भएको हो कि जस्तो लाग्यो, त्यो पनि होइन रहेछ। अनि मलाई चाहिँ अटोमेटिकै माको शक्तिले होला, मनकामना माको एकदमै शक्तिले होला, मलाई चाहिँ यो काममा नलगाउँ जस्तो मनमा फिल आयो। मलाई चाहिँ त्यो माले चाहिँ नगरौँ जस्तो भएपछि चाहिँ होइन, मैले यो काम म चाहिँ आसन चलाइरहेको छु भने मेरो श्रीमानलाई चाहिँ मैले मासुको काम दिनुहुन्न जस्तो फिल भयो मलाई। र मनकामना माले चाहिँ यही नै भन्नुभएको थियो। र अनि उहाँलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, बिरामी हुनुहुन्थ्यो। गुरुमा तपाईँलाई जस्तै देउता आइदिए हुन्थ्यो, मलाई पनि हजुर जस्तै बिरामी चाहिँ हुन्न थिएँ, म चाहिँ धेरै बिरामी भइरहेको छु भनेर उहाँ चाहिँ एकदम पीडामा छटपटाउने, एकदम टेन्सनमा हुनुहुन्थ्यो। र मैले चाहिँ 6 महिनादेखि 1 वर्षसम्म चाहिँ ध्यान तपस्या गरेर चाहिँ मनकामना देवी साँच्चै देवीलाई चाहिँ पशुपति शिवजी मेरो श्रीमानलाई आइदिएदेखि चाहिँ हुन्थ्यो, मा उहाँलाई शिवजी आइदिनु भयो भने उहाँले मासुको काम पनि छाड्नुहुन्थ्यो र मासुको काम नगराउन पाए हुन्थ्यो र यही धर्मकर्ममै उहाँलाई पनि रुचि बढाउनु पाए हुन्थ्यो भन्ने लाग्यो। र माता मनकामना देवी भगवतीले भन्नुभएको अनुसारले ध्यान तपस्या बसिराखेर मनकामना देवी भगवतीलाई चाहिँ मैले केही समय चाहिँ मेरो श्रीमानलाई चाहिँ पक्कै शिवजी आइदिनु होला, पठाइदिनु होला माता, यदि हजुरले शिवजी पठाइदिनु भएन भने उहाँले चाहिँ मासुकै काम गर्नुहुनेछ, मासु नै चल्ने छ, उहाँलाई चाहिँ मासुको काम रोकिदिनु होला भन्ने लाग्यो। र मलाई पनि एकदमै ठिक लागेन। अब मनकामना देवीकोमा चाहिँ बलि सबै चल्छ र श्रीमानलाई त्यो काम लगाउँ जस्तो लागेन मलाई चाहिँ, ठिक छैन जस्तो फिल भएपछि चाहिँ मैले मालाई चाहिँ शिवजी आइदिए हुन्थ्यो, मेरो श्रीमान बिरामी पनि हुनुहुन्छ र मासुको काम गर्न पनि उहाँलाई त्यसले कारणले गर्दा बिरामी भएको हो कि के हो भनेर मालाई भनेपछि चाहिँ साँच्चै देवी मनकामना देवीले चाहिँ होइन तिमी ठिक छ, ल ठिक छ शिवजी त पठाइदिन्छु, ल शिवजी पठाइदिन्छु भन्नुभएपछि मैले चाहिँ केही समय माले त भन्नुभयो, पक्कै माले शिवजी पठाउनुहुन्छ हुन भनेर चाहिँ मैले मापट्टि चाहिँ एकदम ध्यान तपस्या माता मनकामना देवी भगवतीलाई चाहिँ एकदमै ध्यान तपस्या गरेर चाहिँ म बसिराखेँ एउटा रुममा। र 7 महिना 6 महिनादेखि मनकामना देवीले चाहिँ 6 महिनादेखि 1 वर्षसम्म चाहिँ ध्यान तपस्या गरेर बस्छु भन्ने मेरो अटोमेटिक सङ्केत मलाई आयो। आएपछि मेरो घर परिवार, मेरो फ्यामिलीलाई, मेरो श्रीमानलाई चाहिँ म यसरी ध्यानमा बसेको छु, हजुरलाई शिवजी मगाएको छु, शिवजी आइदिए हुन्थ्यो भनेको छु। यो विषयमा चाहिँ मैले कुनै कुरा उहाँलाई खुलाइनँ, जानकारी दिइनँ, मलाई डिस्टर्ब नगरिदिनुहोस्, म चाहिँ आसनमा म चाहिँ ध्यान तपस्यामा बसिरहेको छु, मलाई डिस्टर्ब नगर्नुहोस्, मलाई नछोइदिनु भन्थेँ। र उहाँले मलाई छोइदिनु पनि भएन, मलाई डिस्टर्ब पनि गरिदिनु भएन। बाहिरबाट मलाई सामानहरू हेल्प गरेर यहाँ राखेर चाहिँ जानुहुन्थ्यो मेरो आसनमा। मैले 6 महिना पुरा माता मनकामना मालाई भनेर मैले 6 महिना पुरा ध्यानमा एकदम ध्यान तपस्या कठोर, एकदम कठोर गरेर बसेपछि मैले खाना पनि राम्रोसँग खासै खाना त मैले पेटमै परेन 7-6 महिना पुरा पुगेपछि। र खायो भने नि एक छाक 2 दिन 3 दिनमा जम्मा एक छाक खाने, त्यही पनि फालफुल खान्थेँ र तातो पानी कहिले कहिले खान्थेँ, अरू खासै मैले केही पनि खाइनँ। त्यसरी ननस्टप ध्यान तपस्या गरेर एकदमै बसेपछि आज जस्तो 6 महिना पुरा भएपछि पुरा भएको थियो र भोलि 7 महिनामा लाग्ने दिन थियो। त्यो दिन चाहिँ श्रीमानको जिउमा चाहिँ अलग्गै रुममा बस्नुभएको थियो। त्यहीँनिर शिवजी आएर उहाँलाई चाहिँ एकदमै उफ्रिएर एकदमै शिवजीहरू जिउमा आएर चाहिँ एकदमै म शिवजी पशुपतिबाट आएको, साँच्चै देवी मनकामना देवीले यसरी पठाउनु भएको र यसरी उसलाई दुःख कष्ट भएको कारणले चाहिँ म यसरी आएको भन्नुभएको थियो। त्यसपछि उहाँलाई शिवजी आउनुभयो। अनि त्यसपछि चाहिँ मासुको व्यापार व्यवसायहरू सबै रोकेर चाहिँ उहाँलाई पनि शिवजी आउनुहुन्छ, उहाँ पनि झारफुक गर्नुहुन्छ, समय समयमा गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। मलाई पनि धेरै भक्तजनहरू भयो भने म एकजनाले भ्याउँदिनँ, उहाँले एकदमै हेल्प गर्नुहुन्छ। र अहिले शिवजी आएपछि चाहिँ उहाँको जिउमा आउनु भएपछि चाहिँ उहाँलाई टाउको दुख्ने, जिउहरू दुख्ने त्यो चाहिँ एकदमै हटेर गयो। अनि उहाँले भन्नुभयो कि यति धेरै ध्यान तपस्यामा बसेको रहेछ, थाहा थिएन शिवजीले भनेर मात्रै थाहा पाएँ मैले। 7 महिना पुरा लागिसक्यो, 6 पुरा पुगेर 7 महिनामा लाग्यो। र गुरुआमाले चाहिँ यसरी बस्नुभएछ, मा साक्षात देवी मनकामना देवीले चाहिँ यसरी बस्नुभएछ। म संसार गएर डक्टरकोमा 6-7 लाखभन्दा बेसी खर्च गरिसकेँ, ठिक भएन। अहिले शिवजी पनि आइदिनु भयो, साँच्चै देवी माता मनकामना देवी पनि आउनुभयो र मलाई एकदमै आनन्द भयो। अहिले मलाई चाहिँ ठिक छ, म चाहिँ एकदमै राम्रो छु भन्नुहुन्छ। र अहिले औषधि पनि त्यो विषयमा चाहिँ औषधिहरू चलाउनु परेको छैन र उहाँलाई एकदमै राम्रो छ। साक्षात देवी मनकामना देवी भगवतीले चाहिँ उहाँलाई एकदमै शक्तिशाली, एकदम राम्रो ठाउँ पुर्याउनु भएको छ अहिलेसम्म।
अनि बच्चा, हजुरको बच्चा बच्ची कतिजना हुनुहुन्छ?
मेरो बच्चा चाहिँ एउटा छोरा एउटा छोरी छन्। त्यो कसरी म्यानेज गरिराखेको छु भने चाहिँ मेरो सासू पनि हुनुहुन्छ, उहाँले चाहिँ किचनकोदेखि सबै ह्यान्डल गर्नुहुन्छ र बच्चा पनि ह्यान्डल गरिदिनुहुन्छ। र मेरो श्रीमानले चाहिँ उहाँ पनि मैले नभ्याएको बेलामा अलिअलि झारफुक पनि गरिदिनुहुन्छ र धेरै भिड भएको बेलामा होइन भने यहाँ भक्तजनहरूलाई हेरचाह गरिदिनुहुन्छ। कसैलाई पानी चाहिरहेको हुन्छ, कसैलाई चिसो पानी, कसैलाई तातो पानी, कसैलाई बस्ने व्यवस्था, कसैलाई गर्मी भइरहेको हुन्छ, उहाँले चाहिँ हेरचाह गरिदिनुहुन्छ सम्पूर्ण आएका भक्तजनलाई। यसरी नै चलिरहेछ अहिले चाहिँ।
विवाह गर्नुभन्दा अगाडि हजुरको हस्बेन्डलाई, श्रीमानलाई चाहिँ हजुरबा माता सवार हुन्थ्यो भन्ने कुरा जानकारी थियो, थाहा थियो?
यो विषयमा चाहिँ उहाँलाई थाहा छैन, किनकि अब देउता आयो भनेर मैले कुनै जानकारी उहाँलाई दिएको पनि थिएन र अटोमेटिक एउटा लेखेको थियो होला होइन। केही समयपछि उहाँसँग बिहा भयो, अब त्यो आफ्नो समय आएको थियो होला जस्तो लाग्छ मलाई, किनकि मेरो चाहिँ भर्खरै 20 वर्षमा छोएको थिएँ होला त्यो बेलामा चाहिँ। त्यही समय 20 वर्षमै बिहा गर्नुपर्छ भन्ने लागेको थिएन, अझै केही प्रगति गर्नुपर्छ, धेरै मान्छेलाई हेरचाह गर्नुपर्छ, हेल्प गर्नुपर्छ, सबैजनालाई खुसी राख्नुपर्छ, सबैको पीडा बुझ्नुपर्छ जस्तो लाग्थ्यो। र उहाँलाई भेटेपछि चाहिँ केही समयपछि हाम्रो बिहे भयो, सायद जोडिएको होला जस्तो लाग्छ यो विषयमा चाहिँ।
लभ म्यारेज हो तपाईँको?
त्यस्तै भन्नु पर्यो, लभ पनि भन्नु पर्यो र लभै भन्नु पर्यो होला, कसरी भन्ने हो त्यसमा।
श्रीमानसँग तपाईँले भेट भइसके पछाडिको पहिलो क्षण हुन्छ नि, अब जस्तो तपाईँलाई माता सवार भइसके पछाडिको उहाँको तपाईँलाई त्यो हेर्ने दृष्टिकोण कस्तो रह्यो, जुन पहिला तपाईँले चिन्नु भएको थियो तपाईँको श्रीमानलाई, जतिखेर उहाँलाई थाहा थिएन तपाईँलाई माता सवार हुनुहुन्छ भनेर होइन, र विवाह पछाडि विवाह भएर आइसके पछाडि त कुनै पनि हालतमा तपाईँले उहाँलाई त माता सवार भएको लुकाउन छुपाउन सक्ने अवस्था त भएन होला होइन?
हजुर हजुर, भएन। हजुर,
त्यो क्षण जब थाहा भयो त्यस पछाडि तपाईँको श्रीमानको त्यो फिल हुन्छ नि, तपाईँप्रतिको धारणा कस्तो रह्यो?
बिहा गर्नुभन्दा अगाडि भेट्नुभएकोदेखि नै उहाँले मलाई हरेक समय भेट्नुहुन्छ र हरेक समय एउटा जुन हामी काहीँ धार्मिक क्षेत्र, काहीँ मन्दिरहरू काहीँ जाँदाखेरि एउटा हुन्छ नि गर्ने व्यवहारहरू जस्तो सम्मान जस्तो व्यवहारहरू उहाँले पहिलादेखि नै गर्नुभयो। बिहे भएपछि केही समयपछि मैले उहाँलाई देउता आएको छ मैले यस्तो भनेको थिइनँ, देउता आयो भनेर उहाँले थाहा पाएपछि चाहिँ उहाँ त्यतिकै धर्मकर्ममा उहाँ पहिल्यैदेखि रुचि त हुनुहुन्थ्यो र झन्डै बेसी एकदमै मनकामनामा भनेपछि उहाँ चाहिँ एकदमै आफ्नो हुन्छ नि जन्म दिने आमा होइन, त्यो चाहिँ उहाँले फिल गर्नुभयो भन्नुहुन्छ अहिले पनि। र मेरो आमै आएको जस्तो मलाई भयो र अहिले पनि एकदमै शक्तिशाली आमा मनकामना देवी साँच्चै आमा चाहिँ मेरो जन्म दिने आमा हो। उहाँले नै मलाई आज यो ठाउँमा डोर्याउनु भयो र मेरो श्रीमतीलाई चाहिँ यसरी देवी साँच्चै देवी माता मनकामना आएर चाहिँ मलाई पनि धेरै राम्रो भयो र मेरो घर फ्यामिली सम्पूर्णलाई राम्रो भयो, धेरै हामी राम्रो ठाउँ पुग्यौँ भन्नुहुन्छ उहाँले। र साथ सपोर्ट भनेपछि उहाँले एकदमै धेरै गर्नुभयो कि साँच्चै देवी मनकामना देवी भनेपछि उहाँले र सम्पूर्ण अरू देवी देवतालाई नै पूजापाठ, मन्दिर जान, सामान किन्न र पूजापाठको लागि मन्दिरहरू पुग्नलाई चाहिँ अब समस्या हुन्छ नि त एक्लै जानलाई चाहिँ उहाँले लगिदिने ल्याउनेदेखि अब पूजाको सामानहरू किन्नेदेखि सम्पूर्ण उहाँले एकदम फुल हेल्प छ। र मनकामना जाने भनेपछि उहाँले एनी टाइम मैले नाम मात्रै एक शब्द बोल्यो भने उहाँले तुरुन्त व्यवस्था गरिदिइहाल्नुहुन्छ, एनी टाइम राति दिउँसो जुनै समय भए पनि। र साथ सपोर्ट एकदमै धेरै छ।
श्रीमानले त तपाईँले सहजै मातालाई स्वीकार्नु भयो होइन, त्यो समाज जो थियो आफन्त, तपाईँ घरका आफन्तहरू अरू हुनुहुन्थ्यो होइन, उहाँहरूबाट तपाईँले कतिको सपोर्ट पाउनुभयो या चाहिँ तपाईँलाई चाहिँ अलिकति हेला गरियो, कस्तो भयो?
हजुर, यस्तो भयो समाजमा बुझ्ने धेरै बुझ्ने व्यक्तिले चाहिँ किनकि साँच्चै देवी मनकामनामा आउनुभयो भनेर चाहिँ मैले त्यतिकै सम्मान पाएँ र समाजलाई चाहिँ धेरै बिरामी धेरै मान्छेहरू आएर के भयो भनेर हेर्दै जाँदै गर्नेहरूको चाहिँ उहाँको धेरै नै राम्रो भयो।
है आफ्नै घर परिवारमा पनि तपाईँलाई माता सवार भएपछि त्यस्तो गाह्रो भनौँ कुनै त्यस्तो हेपिने पर्ने त्यस्तो समस्याहरू भएन?
फ्यामिलीमा मलाई यो विषयमा चाहिँ भएन, किनकि पहिला चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो के भयो बिरामी भयो कि जान्ने धामी झाँक्री सम्पूर्ण लग्नु भएछ र लग्दाखेरि चाहिँ कहिले कसैले के भन्छ कसैले के भन्छ, कसैले चाहिँ छोपेर चर्च लैजा त्यहाँ लगेपछि ठिक हुन्छ भनेर कति बेलामा चाहिँ चर्चमा पनि पुऱ्याउनु भएछ। पक्कै नै चर्चमा पनि त्यहाँ एकदमै देवी आएर चाहिँ म साँच्चै देवी मनकामना मा हुँ, तिमीहरू यहाँ चर्चमा ल्यायो भने चाहिँ धेरै ढोसै गर्नेछु भन्नुभएर त्यहीँनिर एकदमै धेरै रिसाउने मा त्यहीँ उफ्रिने हुनुभएछ। र चर्चको व्यक्तिले यसरी टाउकोमा हात राखेर उनीहरूको तरिकाले प्रार्थना भनिँदो रहेछ र उहाँहरूले प्रार्थना भनेर यसरी हात राख्दाखेरि उहाँहरूको हातै हटाउने, उहाँहरूलाई चाहिँ यसरी मा उफ्रेर जङ्गेर लडाउने, उहाँहरूलाई चाहिँ पछार्ने त्यस्तो भएछ। भएपछि चाहिँ चर्चको व्यक्तिहरू चाहिँ नसकिने रहेछ, उहाँलाई चाहिँ के भएको त यस्तो बिना शैतान आयो भन्ने शब्दहरू उहाँहरूले राख्नु भएछ। यहीँबाट हात जोडेर भन्छु, तपाईँहरूले आफ्नो धर्म आफ्नो तरिकाले मान्नुहोला। तपाईँले चर्च जानेभन्दा अगाडि सम्पूर्ण तपाईँको फ्यामिलीहरू हिन्दू धर्महरू मान्नु नै हुन्थ्यो र तपाईँको पुर्खादेखि नै हिन्दू धर्म चाहिँ मानिआएको हो र अहिले तपाईँहरू चाहिँ विदेशको सङ्गतले चाहिँ चर्चमा जानुभएको छ, चर्चमा गएर पनि हिन्दू धर्म विरोध नगर्नुहोला, म यही भन्छु हात जोडेर हजुरहरूलाई। र तपाईँको धर्म मान्नुहुन्छ हजुर, शान्त भएर बसिदिनु होला, किनकि हिन्दू धर्मको लागि विरोध गर्नुपर्छ, तपाईँको हिन्दू धर्म यो त्यो नभनिदिनु होला, यही नै भन्न चाहन्छु म चाहिँ। राजनीति विषयमा चाहिँ बोल्न चाहन्छु थोरै, यो चाहिँ के हुन्छ यो विषयमा बोल्न चाहन्छु। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने साँच्चै देवी माता मनकामना चाहिँ आएरै भन्नुहुन्छ, साँच्चै जिउमा आएरै भन्नुहुन्छ। र देशमा राजा नआएसम्म चाहिँ देशमा हरेक किसिमका लफडा किचकिच यिनीहरू भइ नै राख्छ भन्नुहुन्छ। र यो समयमा चाहिँ भइ नै राखेको पनि छ, सम्पूर्णलाई थाहा छ र यस्तो चाहिँ भइ नै राख्छ। तर देशमा चाहिँ राजा आउन पर्छ, हाम्रो हिन्दू देश हो, एक त राजै फाप्छ जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ। केही समय लाग्ने छ, अहिले यही नै भनेर नतोकिहालौँ। र राजा चाहिँ पक्कै नै आउनै पर्छ र राजा आउनै पर्छ भन्ने लाग्छ। र साँच्चै देवीले पनि भन्नुहुन्छ कि राजा पक्कै एक दिन आउनुहुन्छ र अहिले चाहिँ म यति गते यति मिति भनेर चाहिँ म तोकिहाल्दिनँ र पक्कै राजा चाहिँ आउनुहुन्छ। साँच्चै देवी माता मनकामनाले चाहिँ भन्नुहुन्छ कि राजा हाम्रो देशलाई राजाको धेरै ठुलो खाँचो छ, राजा अगाडि नआइदिएर र राजा अगाडि नबढिदिएर पनि देशमा ठुलो क्षति भइरहेको छ। र राजा चाहिँ हाम्रो देशमा एकदमै खाँचो छ, किनकि पहिलादेखि नै हाम्रो देशमा चाहिँ राजा चाहिँ नेपालमा चाहिँ एकदमै राजाको खाँचो छ, राजाको एकदमै ठुलो खाँचो छ र राजा अगाडि आइदियो भने चाहिँ पक्कै नै देशमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राजा चाहिँ किन चाहिन्छ भन्ने कुरो चाहिँ राजाले चाहिँ के गर्नुहुन्छ भने राजा एक त विष्णु भगवानको एकदमै दोस्रो रूप भनौँ, शक्तिशाली हो। विष्णु भगवान भने नि राजै लाग्छ मलाई, राजा भने पनि विष्णु भगवान जस्तो लाग्छ मलाई चाहिँ। र राजा किन चाहिन्छ भन्ने कुरो चाहिँ राजा भने नि हाम्रो हिन्दू देश बचाउने हो र हिन्दू धर्मपट्टि चाहिँ राजाले एकदमै फोकस गर्नुहुन्छ जस्तो लाग्छ मलाई र गरिराख्नु भएको छ पहिलाको राजाहरूले नि। र अहिले पनि हाम्रो देशमा चाहिँ राजा पक्कै आउनुपर्छ। राजा चाहिँ सबै जनता मिलेर चाहिँ हाम्रो नेपाली देश विदेशमा रहेका पुरा जनताहरू एकजुट भएर चाहिँ पक्कै राजा आउनै पर्छ र राजालाई चाहिँ साथ सपोर्ट गरेर चाहिँ अगाडि बढाउनै पर्छ जस्तो लाग्छ मलाई। हजुर।
यो कोरोना कहिलेसम्म रहन्छ र यसले कति क्षति पुर्याउँछ भन्ने चाहिँ माताको आज्ञा।
मनकामना देवी साँच्चै देवीले चाहिँ मलाई यो 78 साल छोडेर चाहिँ 5 वर्ष लाग्छ भन्नुभएको छ मलाई चाहिँ, किनकि यो एकैचोटि सामान्य भएर जाँदैन, ठुलो हाम्रो देशमा विश्वमा चाहिँ यो धेरै ठाउँ चाहिँ फैलिसकेको छ, किनकि यो बिस्तारै सामान्य भएर जान्छ भन्नुभएको छ। कोरोना चाहिँ बिस्तारै सामान्य हुँदै जाने छ भन्नुभएको छ माता मनकामना देवी साँच्चै देवीले चाहिँ। उहाँले भन्नुभएको अनुसारले चाहिँ यहाँ निरन्तर दियो पनि बालिराखेको छ र उहाँले मलाई साँच्चै जिउमा आएर चाहिँ तिमीले दियो बालिराख्नु र त्यो तातो दियो 1 वर्ष 6 महिनासम्म लाग्छ र तिम्रो हातबाट चाहिँ तातो दियो चाहिँ यसरी गोर्खा मनकामना मन्दिरसम्म ल्याएर चाहिँ बाजागाजा सहित ल्याएर चाहिँ त्यहाँ विश्राम गर्नु, यसरी विश्राम गर्नुपर्छ तिम्रो हातले भन्नुभएको छ। र उहाँको भनाइअनुसारले चाहिँ यो दियो बाल्नुको कारण चाहिँ कोरोना भाइरस चाहिँ मृत्यु धेरै थियो, 250 थियो भन्नुभएको थियो र यहाँ दियो बालेपछि चाहिँ मृत्यु कम भनेर मेरा भक्तजनहरूले भन्दै आउनुभएको छ। 100 पनि छैन, 50 पनि छैन, त्यसमा तलमाथि भइरहेको छ। गुरुआमाले चाहिँ साँच्चै देवी मनकामना देवीले चाहिँ एकदमै धेरै राम्रो काम गर्नुभएछ भन्नुहुन्छ। डक्टरहरू पनि आइराख्नु भएको छ दियो हेर्नको लागि चाहिँ।
भनेपछि हजुरले यहाँ दियो बाल्न थाल्नुभयो होइन,
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो दियो बाल्न र के का लागि चाहिँ यहाँ हजुरले यो आसन आफ्नो आसनमा चाहिँ भगवान्हरूलाई साक्षी राखेर दियो बाल्नु भएको छ?
यो दियो बाल्नुको कारण चाहिँ जेठको 2 गतिदेखि बालिराखेको छु दियो चाहिँ। साक्षत मनकामना देवी भगवतीले भन्नुभएको अनुसारले उहाँले भन्नुभएको छ कि मैले भनेको थिएँ मसँग सायद 1 वर्षसम्म दियो बाल्नलाई खर्चले भ्याउँदैन होला, पैसाले भ्याउँदैन होला, म पनि फ्यामिलीवाला छु, सकिँदैन होला मा भनेर चाहिँ मैले बारम्बार दुई हात जोडेर मालाई क्षमा पूजा दिन्छु, बरु लाखबत्ती दिन्छु भन्दा पनि साँच्चै देवी मनकामना देवी मान्नु भएन। त्यसपछि तिमीले दियो बाले चाहिँ देशमा धेरै ठुलो क्षति हुँदैछ, त्यो क्षतिबाट कन्ट्रोल हुन्छ, ठुलो हुन्छ भने अलिकति सामान्य भएर जानेछ र कोरोना भाइरस मेन त्यो चाहिँ मृत्युबाट कन्ट्रोल हुँदै जान्छ। हाम्रो देश एकदमै पहिलादेखि नै हाम्रो नेपाल देश यति राम्रो सुन्दर देश चाहिँ मान्छे जनता चाहिँ एउटा घरमा चाहिँ धेरै परिवार, एउटा घरमा एउटा लास पुगेपछि त्यहाँ चाहिँ धेरै लासहरू बढ्ने छ र लासहरू त्यहाँ हुनेछ भन्नुभयो। त्यस कारणले चाहिँ मैले मालाई मलाई नै गाह्रो हुन्छ होला, सक्दिनँ होला, किनकि 24 घन्टा नसुतिकन यहाँ आसनमै बस्दाखेरि गाह्रो हुन्छ होला भनेर मालाई भन्दाखेरि चाहिँ माले होइन, तिमीले देश बचाउन पर्छ, भोलि तिमी एकजना मृत्यु भएर केही छैन कि देशमा यत्रो धेरै नेपालीहरू मृत्यु हुनेछ, किनकि मृत्युबाट चाहिँ हामीले बचाउन पर्छ। त्यही कारणले चाहिँ भाइरसै पुरै कन्ट्रोल हुन 5 वर्ष लाग्छ र मृत्यु भइराखेकाहरू चाहिँ कम हुन्छ, कन्ट्रोल हुन्छ भन्नुभयो। त्यसपछि दियो बालेदेखि सम्पूर्ण आएका भक्तजनहरूले चाहिँ कम भएको छ, हजुरले धेरै राम्रो काम गर्नुभएको छ भनेर चाहिँ सबैजना दर्शन गर्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ दियोको विषयमा चाहिँ।
यो कति वर्ष बाल्ने आज्ञा छ माताको यो दियो?
यो दियो चाहिँ मनकामना साक्षी देवीले चाहिँ भन्नुभएको छ 1 वर्ष 6 महिना लाग्छ भन्नुभएको छ। यो दियो चाहिँ उहाँले मेरो अब देशमा राम्रो हुँदै गएपछि पक्कै भन्नुहुन्छ होला। 1 वर्ष 6 महिनाको मलाई समय दिनुभएको छ उहाँले। यो दियो चाहिँ उहाँले पूजा कसरी ल्याऊ, यो दियो यसरी ल्याऊ, यो पूजा मैले उहाँले जिउमा आएर नभन्नुन्जेलसम्म यो पूजा उठाउन चाहिँ मिल्दैन, मैले सधैँबार बालिराख्नुपर्छ, 24 घन्टा बालिराख्नुपर्छ दियो चाहिँ। यो दियो चाहिँ यो अखण्ड होइन, यो अखण्डको यो एकदमै राजा हो, अखण्डको एकदमै शक्तिपीठ हो। अखण्ड भने चाहिँ कसैले आफ्नो स्व इच्छाले, कसैले मेरो कामको लागि, मेरो केहीको लागि भनी इच्छाले बाल्छन् भने यो चाहिँ मनकामना माले अखण्ड भनेर नचिनौ, यो चाहिँ दियो भनेर चिनौ, किनकि दियो मनकामना माको दियो भनेर चिनौ र यो साँच्चै देवी मनकामना माको दियो हो। र यो दियो बल्नुको कारण चाहिँ किन हो भन्दा चाहिँ यो देशमा सुख शान्ति होस्, देशमा चाहिँ धेरै क्षति पुगेको छ भाइरसबाट चाहिँ हामी सानो देशमा पनि, हाम्रो यति राम्रो देशमा पनि भाइरसबाट चाहिँ 250 मृत्यु हुनु भनेको धेरै ठुलो कुरा हो र त्यो कन्ट्रोल हुँदै जाओस् र बिस्तारै सामान्य भएर हुँदै जाओस्, कन्ट्रोल हुँदै जानेछ र यो कन्ट्रोल भएर ठिक ठाउँमा आएपछि चाहिँ पूजा उठाउँछु, दियो उठाउँछु। र यहाँदेखि चाहिँ मेरो आसनदेखि चाहिँ मनकामना देवी मन्दिर, मनकामना देवी साँच्चै देवीको मन्दिर गोर्खामा र उहाँको मन्दिरभित्रसम्म हातमा तातो दियो चाहिँ यसरी हातमा बोकेर त्यो पाला सुद्धै उठाएर चाहिँ यसरी राखेर चाहिँ उहाँले मन्दिरमा विश्राम गराउनु हुनेछ भन्नुभएको छ। हजुर, यसमा चाहिँ त्यही नै भन्न चाहन्छु, साँच्चै देवी मनकामना माले चाहिँ म साँच्चै तिम्रो जिउमै आउँछु र मेरो पूजा चाहिँ बाजा, म पहिला देशलाई राम्रो गराउँछु, कोरोना भाइरसबाट मृत्यु कन्ट्रोल गर्दै लग्छु र कन्ट्रोल हुँदै आएपछि चाहिँ तिम्रो पूजा उठाउने छु भन्नुभएको छ। पक्कै नै आशा छ भगवान्को कृपाले मृत्युबाट कम होस् र सम्पूर्णलाई मृत्युको मुखमा नपुगुन् र यति पुगिहालेका हस्पिटलमा छटपटाएकाहरू पनि मनकामना साँच्चै देवीको शक्तिले छिटै नै घर फर्क्यौन् भन्न चाहन्छु यो विषयमा चाहिँ।
जस्तो हजुरले यहाँ विगत भनौँ 2 महिनादेखि दियो कन्टिन्यू बत्ती बाल्नु भएको छ होइन, दियो बाल्नु भएको छ।
हजुर हजुर।
यो दियो बाल्न थालेदेखि चाहिँ जब माता तपाईँमा सवार हुनुहुन्छ, आउनुहुन्छ, त्यसपछि माताले चाहिँ के के आज्ञा गर्नुहुन्छ, तपाईँलाई के भन्नुहुन्छ? यो दियो बाल्न थालेपछि के भन्दै जानुभएको छ?
यो दियो बालेपछि चाहिँ मनकामना साँच्चै देवीले चाहिँ के भन्नुहुन्छ भने र दियोको रूपमा पनि फरक फरक देखिन्छ र दियो बलेको ठाउँमै मैले नागहरू देख्छु धेरै र मनकामना मा साँच्चै देवी पनि देख्छु। कुनै बेलामा कुनै बेलामा मनकामना माको मन्दिर एकदम देखाउनुहुन्छ, वरिपरिको सबै देखाउनुहुन्छ र यो दियो बालिराखेको छ र यो दियो चाहिँ के भन्नुहुन्छ साँच्चै देवीले चाहिँ यो दियो बलेको माथिको यो कालोहरू बिस्तारै जान्छ, त्यहाँ माथि चाहिँ रातो कपडा छ र त्यो रातो कपडा चाहिँ साँच्चै देवीले भन्नुभएको छ त्यो दियो यहाँबाट विश्राम भएर मनकामना गोर्खाको मन्दिरमा दियो पुगेपछि चाहिँ मनकामना माले चाहिँ के भन्नुभएको छ, त्यहाँ पूजा दिएर फर्किसकेपछि चाहिँ त्यो माथि दियोको माथि राखेको कपडा चाहिँ राष्ट्रपति भवनमा पुगोस् भन्नुभएको छ। पक्कै नै यो रातो कपडा चाहिँ राष्ट्रपति भवनमा पुग्यो भने देशको लागि अझै राम्रो हुनेछ। राष्ट्रपति भवनमा चाहिँ लगेर, किनकि त्यो रातो कपडा चाहिँ त्यहाँ राख्नु भयो भयो भने चाहिँ धेरै राम्रो हुनेछ र देशलाई चाहिँ धेरै बचाउने छ भन्नुभएको छ साँच्चै देवी मनकामना माले चाहिँ। र पक्कै नै त्यो कपडा राष्ट्रपति भवनमा गएर चाहिँ त्यो भवनमा बस्यो भने चाहिँ पक्कै नै ठुलो राहत हुनेछ देशलाई। पक्कै माता मनकामना मा चाहिँ शक्तिपीठै गएर त्यहाँ बसेको जस्तो हुन्छ भन्ने अनुमान छ मेरो विचारमा चाहिँ। माता मनकामना देवीले चाहिँ यही नै भन्नुभएको छ।
त्यस्तो गर्नु भने हुन्छ, तपाईँले यो कुरा भनिदिनु होइन।
खै छ माता मनकामना चाहिँ के गर्दा खुसी हुनुहुन्छ भने जस्तै उहाँलाई दिएको पूजापाठ हैन, उहाँले भन्नुभएको अनुसारले राम्रो काम हैन, यो विषयमा चाहिँ उहाँ धेरै खुसी हुनुहुन्छ। रातो कपडाहरू उहाँलाई सिँगारदेखि हरेक गर्दाखेरि चाहिँ उहाँ धेरै खुसी हुनुहुन्छ। उहाँ फेरि रिसायो भने नि कन्ट्रोल गर्न सकिँदैन, एकदमै धेरै ठुलो रिसाउनुहुन्छ। उहाँसँग क्षमा पूजा दिनलाई नि धेरै गाह्रो हुन्छ र बारम्बार अनुरोध गर्नुपर्छ दुई हात जोडेर। उहाँ रिसाउनु भयो भने धेरै हानि पनि पुग्नेछ र उहाँले रिसाउनु भयो भने देशमा अनिष्ट हुनेछ, देशमा ठुलो क्षति हुनेछ भन्नुहुन्छ। र उहाँले खुसी हुनुभयो भने चाहिँ पक्कै नै धेरै राम्रो खुसी हुनुहुन्छ। र पूजापाठ पनि त्यत्तिकै एक वर्षपछि चाहिँ जान्छ यहाँबाट बाजागाजा, कतिवटा बाजागाजा हुन्छ, फरक फरकको किसिमको बाजागाजा लिएर चाहिँ आउनु भन्नुभएको छ। यो विषयमा चाहिँ कुनै दातासँग कुनै संस्थासँग चाहिँ पैसा उठाएर मैले यो काम गरेको होइन। यो चाहिँ मेरो पर्सनलै मैले आफूले साथीहरूसँग हुन्छ कसरी हुन्छ खर्च जुटाएर चाहिँ जिन तिन मैले आसन चाहिँ चलाइरहेको छु र मेन कुरो दियो चाहिँ मैले यसरी चलाइरहेको छु। र एक वर्षपछि यो पूजा चाहिँ यहाँ चामल उठाइरहेको छ, यहाँ यत्रो यो ठुलो छ, यो चाहिँ मनकामना माको मन्दिरमा यो देशकै लागि हो र उता दियो पनि देशकै लागि हो। सुख शान्ति होस्, देशमा चाहिँ ठुलो क्षति नहोस्, देशमा चाहिँ धेरै राम्रो होस्, प्रगति होस् भनेर चाहिँ यो गरिरहेछ। र देशमा यो दियोको विषयमा थोरै भन्न चाहन्छु। यो दियो निभेमा चाहिँ देशमा ठुलो क्षति हुन्छ र देशमा धेरै हानि हुनेछ भन्नुभएको छ। त्यही कारणले यो दियो चाहिँ निभ्नु हुँदैन। यति दियो निभेमा मेरो पनि मृत्यु हुनेछ भन्नुभएको छ। म एकजना मृत्यु भएर त मलाई पिर लाग्दैन ल, र म एकजना मृत्यु भए पनि मेरो देश बच्छ, मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरो नेपाल बच्छ भने पक्कै म एकजना बितेर केही हुन्न, म एकजना मरेर केही हुन्न जस्तो लागेर चाहिँ मैले देशको लागि गर्नुपर्छ माले भन्नुभएको अनुसारले भनेर चाहिँ निरन्तर देशको लागि चाहिँ यो दियो चाहिँ उठान गरेर चाहिँ मनकामना देवी साँच्चै देवीले भन्नुभएको अनुसारले यो दियो बलिरहेको छ। र यो दियो निभेमा चाहिँ ठुलो एकदमै ठुलो देशलाई क्षति हुनेछ र मेरो पनि मृत्यु हुनेछ भन्नुभएको छ। पक्कै यो दियो चाहिँ निभ्नु हुँदैन, त्यही कारणले दियोलाई चाहिँ समय दिइराख्नुपर्छ 24 घन्टा आसनमा बसेर। यो चाहिँ के छ भने यो अनिष्ट हुनुको कारण चाहिँ हरेक हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने धेरै चिजमा चाहिँ तपाईँको यहाँ पाप बढेको जस्तो पनि एकदमै फिल लाग्छ। र हिन्दू धर्म मेन हिन्दू धर्म हाम्रो हिन्दू देश हिन्दू राष्ट्र सम्पूर्ण राजादेखि हाम्रो पुर्खादेखि नै हिन्दू देश हाम्रो र हाम्रो हिन्दू देश बच्नुपर्छ र हिन्दू धर्म बच्नुपर्छ जस्तो लाग्छ। यहाँ चाहिँ विभिन्न थरीका चाहिँ देश विदेशबाट रहेर आएका यी विदेशीहरूका धर्म यिनीहरू क्रिस्चियन मुस्लिम हरेक धर्महरू गइरहेका छन् र त्यता पक्कै जानुहुन्न र हिन्दू धर्म विरोध गर्नेहरूलाई चाहिँ सरकारले चाहिँ पक्कै नै हेरचाह गर्नुपर्छ, खोजतलास गर्नुपर्छ। किन हाम्रो हिन्दू धर्म चाहिँ विरोध गर्यो त? हिन्दू धर्म चाहिँ हामीले जोगाउनु पर्छ र हाम्रो पुर्खादेखि नै हाम्रो धेरै पुर्खादेखि नै राजादेखि नै पुर्खादेखि नै हाम्रो हिन्दू धर्म चाहिँ एकदमै बचाउनु पर्छ जस्तो लाग्छ। र पहिलाको मान्छेले जति हिन्दू धर्मपट्टि आस्था भरोसा विश्वास धर्मकर्ममा रुचि हुन्थ्यो भने अहिलेको व्यक्तिहरूकोमा पक्कै कम छ। र अहिले चाहिँ के छ भने विदेशबाट डलर पैसा र ती विदेशीहरूपट्टि मान्छे फकिएका छन् र त्यतापट्टि आस्था राख्ने गरेका छन्। पक्कै त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ साँच्चै देवी जस्तै मनकामनामा जस्तै मलाई आउनुभयो भने अरूलाई पनि आउनुहुन्छ, मनकामनामा आउनुहुन्छ भने अरू देवी देवता पनि आउनुहुन्छ। यसमा चाहिँ कसरी आउनुहुन्छ भने पक्कै मलाई चाहिँ के लाग्छ भने मैले जानेको मैले बुझेको अनुसारले चाहिँ दुःख कष्ट कसलाई छ, उहाँलाई कुन ठिक लाग्छ, उहाँले छानेर उहाँको दुःख कष्ट देख्न नसकेरै आउने हो जस्तो लाग्छ मलाई। किनकि मलाई पनि त्यसरी आउनुभएको थियो र सम्पूर्णलाई यहाँ आएर पनि साँच्चै देवीले नै यही नै भन्नुहुन्छ, मलाई यही जानकारी दिनुहुन्छ। यो चाहिँ के भन्न चाहन्छु भने अहिले जस्तै भगवान् त्यत्तिकै हुनुहुन्छ थाहा छ र भगवान्लाई कसरी हामीले कुन बाटो लग्नुपर्छ, र भगवान्ले हामीलाई कुन बाटो लग्नुहुन्छ भन्ने कुरा आफूले जान्नुपर्छ र भगवान्लाई आफूले चिन्न जान्नुपर्छ जस्तो लाग्छ यो विषयमा चाहिँ। हाम्रो हिन्दू धर्म धेरै विरोध गर्ने, हिन्दू धर्म नचिन्ने, हिन्दू धर्मलाई चाहिँ हरेक विभिन्न तरिकाले क्षति पुऱ्याएको कारणले चाहिँ सम्पूर्णलाई चाहिँ देवताहरू आएर चाहिँ पक्कै नै म यो देउता, म यो फलाना देउता भनेको हो जस्तो लाग्छ मलाई। र माले नि साँच्चै देवीले नि यही नै भन्नुहुन्छ। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने यो विषयमा चाहिँ पक्कै नै उहाँहरूलाई चाहिँ व्यवस्था काहीँ नभएर र उहाँहरूलाई व्यवस्था तरिकाले नराखेको कारणले चाहिँ मन्दिरहरू हरेक ठाउँमा नाश भइरहेछ भने काहीँ चाहिँ तपाईँको मन्दिरमै चाहिँ तपाईँको देउताहरू उठाएर एउटा पिपलको बोटतिर राखिदिने र काहीँ चाहिँ खनिदिने यस्ताहरू चाहिँ धेरै नै देखिन्छ। देउतालाई चाहिँ बस्ने बास बस्ने उहाँ बसेको ठाउँमा सान्त्वना नभएर उहाँको सम्पूर्ण भत्काइदिएपछि पक्कै नै उहाँलाई बस्ने ठाउँ हुँदैन र व्यक्ति व्यक्तिको जिउहरूमा कोही मानवको जिउहरूमा गएर चाहिँ काम्नुहुन्छ, उहाँहरू जिउमा आएर चाहिँ देउताहरू चाहिँ आएर बोल्नुहुन्छ। र कोही व्यक्ति चाहिँ डलरमा चाहिँ नफस्नु होला। हजुरहरू चाहिँ डलरको खेतीले गर्दाखेरि चाहिँ मन्दिरहरू चाहिँ देश एकदमै बिगारेको जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो हिन्दू देश, हिन्दू राष्ट्र, हिन्दू हाम्रो धर्म चाहिँ नबिगारिदिनु होला। हजुरहरू यदि क्रिस्चियन हुनुहुन्छ भने नि आफ्नो धर्मलाई सुरक्षित तरिकाले राख्नु होला र हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू मन्दिरहरू चाहिँ बिगार्ने, क्षति गर्ने र हिन्दू धर्म मानिरहेको व्यक्तिलाई अर्को धर्मपट्टि नलग्नु होला। हिन्दू धर्म मानिराख्नु भएको हो, अहिले तपाईँ क्रिस्चियन हुनुभयो र विदेशीहरूसँग तपाईँको सङ्गत भयो र डलरमा बिक्री नगर्नु होला र डलरको लागि चाहिँ मन्दिरहरू ध्वस्त नगर्नु होला। पक्कै नै त्यो मन्दिर ध्वस्त हुनुको कारण तपाईँले सोच्नुहुन्छ मैले डलर पाउँछु भनेर, पक्कै त्यो मन्दिरमा क्षति पुग्नु भने तपाईँको घर फ्यामिलीलाई क्षति पुग्नु हो, त्यो सोचिदिनु होला। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने र मलाई चाहिँ जस्तै मा आउनुहुन्छ र मैले चाहिँ मा आउनु भएको बेलामा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले यति भिडियोहरू हेर्नुहुन्छ होला पक्कै, हजुरहरू यो नाटक हो, यो नौटङ्की हो नभनिदिनु होला। म मात्रै होइन, देउता आउने व्यक्ति धेरै हुनुहुन्छ र म एकजनालाई मात्र असर पुग्दैन, सम्पूर्णलाई धेरै व्यक्तिलाई असर पुग्छ। यसले चाहिँ डिप्रेसनमा जाला, टेन्सन होला, तनाव होला, नराम्रो फिल होला, मन दुख्ला, पक्कै नै त्यस्तो नभनिदिनु होला। र तपाईँहरूको घरमा दिदीबहिनी हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, एकचोटि सम्झिनु होला र उहाँहरूलाई पनि त्यो कुनै बेलामा देउता आउन सक्नुहुनेछ। र हजुरको घरमा के गरी देउता आउनुभयो भने फ्यामिलीलाई चाहिँ के भन्नुहुन्छ त? त्यसै भन्नुहुन्छ त? पक्कै नै भन्नुहुने छैन। र हजुरको फ्यामिलीलाई असर पुग्नु र यस्तो देउताहरू आउनु सम्पूर्ण गुरुआमा गुरुबाहरूलाई पनि असर पुग्छ भन्ने चाहिँ सोचिदिनु होला र सम्पूर्णलाई चाहिँ यही नै भन्न चाहन्छु। र नाटक नौटङ्की नभनिदिनु होला। साँच्चै देवी आउनुहुन्छ, मनकामना देवी साँच्चै देवी आउनुहुन्छ र हजुरको बोली र हजुरको गाली, हजुरको वचनले धेरै नै मन दुख्ने छ र सोच्नु होला कि पक्कै मेरो घरमा पनि मम्मीहरू हुनुहुन्छ, मेरो पनि दिदीबहिनी हुनुहुन्छ, भोलि उहाँहरूलाई पनि देउता आइदियो आउनुभयो भने के गर्ने त? त्यो मनकामना साँच्चै देवी सम्झेर उहाँहरू आइराख्नु भएको छ दर्शन गर्न र उहाँहरूलाई निको पारेर मैले पठाइसकेका भक्तजनहरू पनि मनकामना मा साँच्चै देवी मनकामना माको यो आसन हो, मनकामना साँच्चै देवीको हामीले दर्शन पायौँ भनेर चाहिँ आउनुहुन्छ, दर्शन गरेर चाहिँ जानुहुन्छ। र दियो पनि अहिले सम्पूर्ण मेरा भक्तजनहरू चाहिँ दियो चाहिँ हेर्न आइराख्नु भएको छ र दियोको हेर्छु मनकामना साँच्चै देवीले चाहिँ यति ठुलो राम्रो महान काम गर्नुभएछ, हजुरको पक्कै हामी दर्शन लिनेछु, हजुरको शरणमा पर्नेछु भनेर चाहिँ सम्पूर्ण मेरा भक्तजनहरू आइराख्नु भएको छ। हजुर उहाँ सम्पूर्ण आएका भक्तजनहरू चाहिँ तेलहरू मेरो आसनमा चाहिँ तेलहरू सहयोग गर्नुभएको छ र दान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ काठमाडौँ जिल्ला 15 वडा चौमती शोभा भगवती मन्दिर पछाडि बस्छु र मेरा भक्तजन मलाई सम्पूर्ण भक्तजनहरूले चिन्नुभएका नचिन्नुभएका भक्तजनहरू चाहिँ मनकामना माको साक्षात मनकामना माको साँच्चै देवी शक्तिपीठ हुनुहुन्छ र हजुरहरूको हरेक समस्या छ, हजुरहरूको रोगहरू छ, हरेक हस्पिटल गएर हजुरहरू चाहिँ सम्पूर्ण धेरै ठाउँ धाएर चाहिँ हजुरहरू निको नभएको भए चाहिँ पक्कै नै यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। र साँच्चै देवी मनकामना माले चाहिँ हजुरलाई धेरै साथ सपोर्टदेखि हरेक शक्ति प्राप्त गरेर चाहिँ हजुरलाई निको पारेर चाहिँ पठाउनु हुनेछ।
दर्शन है त म, दर्शन है त म बिस्तारै म त्यो माइक्रो छ यसमा, माइक्रोफोन छ। बिस्तारैमा बिस्तारै फिङ्गरमा आइदिनु। दर्शन है त म। अगाडि ल्याउनुमा, सँगै ल्याउनुमा, रातो टिका पनि म।
धेरै बाढी पहिरोबाट क्षति भएको छ, अकल्पनीय दुर्घटना भएको छ, मा बिस्तारै कम गरिदिनु। माकै अब आज्ञाअनुसार हामीले अब यो दियो बालिरहेका छौँ मा, कोरोनाबाट विश्वलाई मुक्ति मिलोस् मा, अकल्पनीय दुर्घटनाबाट कम होस् भनेर। जय मा दक्षिणकालीमा दर्शन है त मा, दर्शनमा विश्वमा जगतमा माले गरिदिनु पर्यो, माले नगरे कसले गरिदिने? मा त हो नि जगत जननी मा। जय दक्षिणकाली मा, मा शान्त भइदिनु मा। हस् हुन्छ मा, हुन्छ। हिजो पुजारीलाई भनेको छु मा, पूजा लिएर आउँछु, मालाई भोजन ग्रहण गराउँछु मा। अब लकडाउनले गर्दा मालाई गाह्रो भइरहेछ मा, थाहा छ, बुझ्छु मा, त्यही भएर मालाई लिएर आउँछु मा। हजुर शान्त भइदिनु मा, हजुरको हामी दर्शन गर्न पनि आउँछ मा, पूजा लिएर आउँछु, मालाई भोजन पनि मिठो भोजन पकाएर लिएर आउँछु मा। हस् हस् दक्षिणकाली माले चाहिँ हेरिदिनु पऱ्यो हामीलाई, सधैँ सधैँ रक्षा गर्नु माले। हस् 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 मा, मालाई भोजन पकाएर लिएर आउँछु म। हस् माले हेरिदिनु पऱ्यो है त, यो घर वरिपरि देखरेख गरिदिनु पऱ्यो, विश्वमा कल्याण गरिदिनु पऱ्यो माले। शक्तिशाली माता दक्षिणकाली माता हुनुहुन्छ नि मा, अनि हजुरले हेरिदिनु परेन त, हजुरले अब हेरिदिनु पऱ्यो, नेपाली जनताको दुःख पीडा कष्ट गरिदिनु पऱ्यो मा। हाम्रो हिन्दू राज्यको चाहिँ अब एकदमै भनौँ न गाह्रो भइरहेछ मा, हिन्दू राष्ट्रलाई चाहिँ एकदमै गाह्रो भइरहेछ मा। विदेशी क्रिस्चियन धर्महरूले आएर चाहिँ गरिब गरिब पीडित जनताहरूलाई चाहिँ केही पैसाको लोभ लालच देखाएर मा हाम्रो पुर्ख्यौली धर्म चाहिँ बहिष्कार गरेर उनीहरूको धर्मलाई चाहिँ मानिने मनाउने अनि हामीलाई चाहिँ शैतान भन्ने, उनीहरू पो शैतान होला त होइन मा? हामीले यस्तो त बोल्नु हुँदैन, तर उनीहरूले पनि हाम्रो विरोध गर्नु हुँदैन मा, हो कि होइन भन्नु? दर्शन है त हार्तीमा, हार्तीमा दर्शन है त मा। ल जगत जननीको सबैको रक्षा गर्नु पर्यो हार्तीमाले, हार्तीमाको कृपा रहिरहनु पर्यो नि सबै हुन्छ। हस् अब मा लकडाउन छ, लकडाउन खोलेपछि मालाई मेकअप सामान लिएर आइदिन्छु है त मा। मालाई मेकअप सामान मनपर्छ नि, मालाई धेरै मनपर्छ, मालाई मेकअप सामान भनेपछि मा हुरुक्क हुनुहुन्छ थाहा छ नि। हुन्छ माकोमा राम्रो राम्रो मेकअप सामान लिएर माकोमा चढाउन ल्याउँछ माले। माले चाहिँ देशको लागि चाहिँ सुख शान्ति गरिदिनु, राम्रो गरिदिनु। अब हजुरकै बाल बच्चाहरू हो हामीहरू, हजुरले सबैको रक्षा गरिदिनु, दुःख कष्ट कसैलाई नहोस् मा। यो लकडाउनले गर्दा गाह्रै छ मा सबैलाई, सबैको रोग कष्ट निवारण गरिदिनु मा, हाम्रो धर्मलाई बचाइदिनु पर्यो माहरूले। जय हात्तीमा, जय हात्तीमा, जय हात्ती। माइकमा त्यहाँ नराख्नु नि, त्यहाँ
जस्तो अहिले हामीले देख्यौँ माता सवार हुनुभएको होइन, यो अवस्था हामीले देख्दाखेरि मैले अहिले पनि आफूले गर्दा हेर्दाखेरि पनि तपाईँलाई कति कठिन लाग्यो होला, कति कठिन भयो जस्तो भयो होइन।
हजुर,
यस्तो बेलामा तपाईँलाई के हुन्छ, कतिको कठिन हुन्छ कि के हुन्छ?
यस्तो बेलामा चाहिँ के हुन्छ भने र मा आउनुहुन्छ साक्षात्, यसमा चाहिँ पत्तै हुँदैन किनकि आफूलाई थाहा हुँदैन। र मा गएपछि चाहिँ केही समय अलिकति रिङ्गट लागे जस्तो हुन्छ र त्यसपछि केही समयपछि फेरि हामी सामान्य नै हुनेछौँ र जिउहरू एकदम हल्का हुन्छ, आफूलाई नै एकदम हल्का हुन्छ। पक्कै नै उहाँको शक्ति होला, माको शक्ति हो यो चाहिँ। म किनकि मलाई चाहिँ के लाग्छ भने मनकामना मा साँच्चै देवी हुनुहुन्छ र एकदमै शक्तिशाली हुनुहुन्छ। उहाँ आएपछि चाहिँ के हुन्छ कि उहाँ आउनुहुन्छ एकदमै होस हमाला हुँदैन, किन होसै हुँदैन, एक त पत्तै हुँदैन। र उहाँ गएपछि चाहिँ केही समय अलिकति रिङ्गटो लाग्छ र केही समय एकछिन आराम लिन्छु, त्यसपछि फेरि जिउहरू हल्का भएर एकदम सामान्य हुन्छु।
सामान्य।
यो देख्दाखेरि जुन माताहरूप्रतिको उहाँहरूको धारणा हुन्छ नि, कतिले त राम्रो हो मातालाई चाहिँ एकदम गाह्रो भयो होला भन्नुहुन्छ, कतिले चाहिँ यसले चाहिँ नाटक गर्यो, ढोङ्गी हो यो माता भनेर भन्नुहुन्छ होइन। त्यस्तो भन्नेहरूका लागि चाहिँ माताको सन्देश के रहन्छ?
माताहरू चाहिँ माता मनकामना मा चाहिँ एकदमै आउनुहुन्छ जिउमा र हजुरहरूले चाहिँ ठुङ्गी हरेक यस्तो नभनिदिनु होला, किनकि साँच्चै देवी आएर चाहिँ एकदमै धेरै व्यक्तिलाई चाहिँ ठिक बनाएर पठाउनु भएको छ। पक्कै नै शक्ति नभए त कोही पनि ठिक हुनुहुन्न र साँच्चै देवी शक्तिपीठ हुनु भएर त मुटुदेखि हार्ट एट्याक भयो, हराएको व्यक्ति भयो, पत्थरी भयो, धेरै व्यक्ति चाहिँ ठिक पारेर पठाउनु भएको छ। साँच्चै देवी माता मनकामना देवीले चाहिँ इन्डियादेखि हरेक देश विदेशबाट मान्छेहरू चाहिँ आइराख्नुहुन्छ र माता मनकामना शक्तिपीठ चाहिँ ले चाहिँ उहाँले चाहिँ निको पारेरै पठाउनु भएको छ। र मैले चाहिँ अहिलेसम्म आएका सम्पूर्ण मेरा भक्तजनहरूलाई निको पारेर पठाएको छु। र हजुरहरूले चाहिँ यो नाटक हो, यो नौटङ्की हो, यो चाहिँ ढुङ्गी हो, यो पैसा कमाउनलाई यस्तो गरे नभनिदिनु होला, किनकि हामी सम्पूर्ण भएका व्यक्ति हौँ र हामी कुनै झारफुक गरेर कुनै दुई पैसा कमाएर खाउँ भने हामीलाई त्यो धारणा छैन, त्यो इच्छा छैन। हाम्रो व्यापार व्यवसाय पनि अलग्गै छ। नाटक नौटङ्की नभनिदिनु होला। र साँच्चै देवी आएर चाहिँ सम्पूर्णलाई निको पारेर पठाउनु भएको छ। हजुरहरू नाटक नौटङ्की भन्नुहुन्छ भने नि हजुरहरू पनि मेरो आसनमा आइदिनु होला। यो गुरुआमाले चाहिँ के गर्नुहुन्छ त, कस्तो गर्नुहुन्छ त, कतिको शक्ति रहेछ त भनेर आउन सक्नुहुनेछ र हजुरहरूको नि समस्या छ भने ठिक बनाएर जान सक्नुहुनेछ र ठिक पार्नुहुन्छ। माता मनकामना एकदमै धेरै शक्तिपीठ हुनुहुन्छ र हजुरहरूले नौटङ्की नाटक नभनिदिनु होला। हजुरले भनेको कुराले चाहिँ हामीहरूलाई चित्त दुख्छ, हामीलाई पनि नराम्रो फिल लाग्छ। हजुर जस्तै म पनि आसन बाहिर सामान्य व्यक्ति हो, हजुर जस्तै व्यक्ति हो। हजुरलाई मन दुख्छ भने पक्कै मलाई पनि दुख्छ र मलाई जस्तै मन दुख्ने अरू व्यक्ति पनि हुनुहुन्छ, अरूहरूलाई नि धेरै देवताहरू आउनुहुन्छ। नाटक नौटङ्की भनेर नभनिदिनु होला।
यो महिनावारी भएको बेलामा चाहिँ हजुरले के बार्नुहुन्छ कि बार्नुहुन्न?
यो महिनावारी भएको बेलामा चाहिँ म बार्छु, मैले 7 दिन पुरै म एकदमै बार्छु र अहिले यो दियो बलेको पछि चाहिँ म पक्कै नै छुईहरू भएको छैन। सबै माताको शक्ति हो कि शक्ति नै होला र अहिले चाहिँ भएको छैन। पहिला पहिला चाहिँ निरन्तर मैले दियोहरू चाहिँ दियो बाल्नेभन्दा अगाडि चाहिँ समय समयमा मैले एकदमै पुरा बार्ने चाहिँ गर्छु मैले एकदमै।
जस्तै सानो सानो बच्चाहरू छ नि हजुरको, त्यो बच्चाहरूले त लाई कसरी कन्ट्रोल गर्नुभएको छ?
हजुर
यहाँ आसनमा आएको बेला बच्चा आउला होइन, बच्चाले छोइदियोहरू भने माताले त्यस्तो बेलामा के उ गर्नुहुन्छ?
हजुर।
त्यस्तो बेला पनि माताले गुनासो गर्नुहुन्छ या चाहिँ होइन यो त नाबालक हो भनेर चाहिँ त्यस्तो के गर्नु?
यो विषयमा चाहिँ के छ भने मेरो दुइटै बच्चाहरूलाई पनि देउता साँच्चै देउता आउनुहुन्छ। ठुलो मेरो बाबुलाई चाहिँ हार्तीमा विष्णु भगवान, गणेश भगवान साक्षात आएर यहाँ आसनमा आएर उहाँ बोल्नुहुन्छ, खुदै गणेश आएर गणेशकै आवाजमा बोल्नुहुन्छ। मेरो छोरीलाई नै सानो छोरीलाई पनि कुलदेवता घरको आउनुहुन्छ र कुलदेवता आउनुहुन्छ। त्यही कारणले बच्चाहरू पनि माले चाहिँ रिसाउनुहुन्न, माहरूलाई मा आफै भन्नुहुन्छ उहाँहरूको जिउमा देवता छन्, बच्चाहरूलाई चोखो खुवाउने, जहाँ पाए त्यहीँ नलग्नु, कसैको हातमा बच्चाहरू नछाड्ने, आफ्नो घरमा राख्ने भन्नुहुन्छ। र मेरो बच्चाहरू पनि भगवान् जस्तै एकदमै ज्ञानी हुनुहुन्छ, दुवैजना ज्ञानी छन्।
भनेको हजुरको 8 वर्षको छोरा र 3 वर्षको छोरीमा पनि भगवान् सवार हुनुहुन्छ।
हजुर, भगवान् हुनुहुन्छ। र बाबुको 8 वर्षको छोराको जिउमा चाहिँ साँच्चै भजन कीर्तन गरेको बेलामा यहाँ मेरो आसनमा चाहिँ आएर उहाँ आफै म गणेश हो, मलाई लड्डु चाहियो, लड्डु खाने यसरी भन्नुहुन्छ। दुबोको माला फुल दुबोहरू चढाइदेऊ, लड्डुहरू खाऊ भन्नुहुन्छ। तिलको लड्डु अनि अर्को लड्डु, यिनीहरू लड्डुहरू चाहिँ आएर खानुहुन्छ धेरै नै।
छोरीमा चाहिँ कुन भगवान् सवार हुनुहुन्छ?
छोरीकोमा चाहिँ कुलदेवता धेरै हुनुहुन्छ र लक्ष्मी माता चाहिँ धेरै देखाउनुहुन्छ छोरीकोमा चाहिँ।
लक्ष्मी माता।
हजुर,
त्यो लक्ष्मी माता आएको बेलामा यो 2-3 वर्षको नानीले को व्यवहार त्यो कस्तो हुन्छ?
लक्ष्मी माता आएको बेलामा चाहिँ सबै लक्ष्मीकै जस्तो हातहरू उहाँको चाहिँ त्यस्तै हुन्छ र उहाँ चाहिँ हाँसिएको हाँसै हुन्छ अनि आसनमा आएर टक्क बसिदिनुहुन्छ र त्यो उहाँको शक्ति होला। अनि आसनबाट कहीँ पनि जानुहुन्न, मेरो आसनमा आएर आफै बस्नुहुन्छ। अनि टिकाहरू लगाइदिन्छौँ, हामीले पूजाहरू गरिदिन्छौँ र ए बच्चा सानो छ अहिले नआइदिनु, बच्चालाई चाहिँ धेरै गाह्रो हुन्छ, धेरै सानो छ भनेपछि उहाँ बिस्तारै जानुहुन्छ र बच्चा अनि फ्रेस भएर चाहिँ पछि उहाँ जानु भएपछि चाहिँ उठेर उता बस्छन् अनि रुममा आफ्नो आफ्नो रुममा गएर बस्छन् र बच्चाहरूलाई जुसहरू यसरी चाहिँ खुवाइदिने गरेको छु पछि रुममा गएपछि चाहिँ।
ए अब हामीले धेरै बेर समय लियौँ हजुरको होइन माताको।
हजुर
अब अन्तिममा चाहिँ माताले आफ्नो भक्तहरूलाई होइन दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जनबली मिडिया टिभीलाई चाहिँ
अहिलेसम्म यो हजुरले चाहिँ भनौँ न कतिजना चाहिँ भक्तहरूलाई चाहिँ निको पारेर पठाउनु भयो?
अब भक्त गनेर मैले त बसेको छैन, मलाई लाग्छ 1 करोडभन्दा चाहिँ माथि नै गयो होला भन्ने अनुमान लाग्छ। किनकि 1 करोडभन्दा माथि चाहिँ किनकि देश विदेश अब अनुमान लगाएको यसमा यति नै भनेर गनेर बसेको छैन, तर बढी होला जस्तो लाग्छ मेरो विचारमा। मैले जति निको बनाएर पठाएको छु त्योभन्दा माथि होला। विदेशीहरू पनि आउनुहुन्छ कतिहरू, चाइनाकै व्यक्तिको फोटो छ त्यहाँनिर, ऊ 3 करोड पैसा आइसी इन्डियामा गएर फसेको, उहाँको पैसा लिन नसकेको साक्षात देवी माता मनकामना आउनुभएको थियो यहाँ। उहाँले भन्नुभयो, गुरु आमा तपाईँ चाहिँ, म चाहिँ हिन्दी कुरा गर्न जान्दिनँ हजुर, नेपाली कुरा मात्रै अलिकति जान्छु, म चाहिँ चाइनिज बेसी व्यक्ति हो र म चाइनिज हुँ, इन्डियामा गएर चाहिँ मलाई हिन्दी बोल्न आउँदैन, नेपालमा चाहिँ मैले 7-8 वर्ष बसेकोले चाहिँ मैले नेपाली भाषा थोरै जानेको छु, मलाई चाहिँ त्यहाँ गएर हजुरको शक्तिले केही गर्नु पर्यो भनेर भन्नुभयो अनुसारले चाहिँ उहाँले म भ्याउँदिनँ होला, यहाँ मेरो भक्तजन पनि हेर्नुपर्छ भन्दाखेरि हजुरले त्यसो नभनिदिनु होला भन्नुभयो। त्यसपछि चाहिँ उहाँले मलाई लिएर इन्डिया जानुभयो, मेरो फ्यामिली टिमै, मलाई मात्रै होइन, किनकि म मात्रै जाने स्थिति पनि हुँदैन, म फ्यामिली भएको व्यक्ति, फ्यामिली सहित मेरो त्यति बेला छोरो एउटा थियो, छोरो मेरो श्रीमान सहित मलाईसम्म लिएर गएर उहाँले चाहिँ इन्डिया लगेर चाहिँ अझै मेरो श्रीमानको साथी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि लगेर उहाँको आइसी इन्डियाको चाहिँ आइसी 3 करोड चान्चुन छ भन्नुहुन्थ्यो, त्यो पैसा सबै रकम फिर्ता आयो र उहाँ धेरै खुसी बनाएर मैले पठाएको थिएँ। र उहाँ चाइनिज व्यक्ति पनि हो र हामी त्यहाँबाट आएपछि चाहिँ उहाँ सिधै अहिले चाहिँ चाइनामा हुनुहुन्छ, समय समयमा कन्ट्याक्ट भइराख्नु भएको छ, कन्ट्याक्ट पनि भइरहेको छ। जनबली अनलाइन टिभी हेरिराख्नुभएका भक्तजनहरूलाई म के भन्न चाहन्छु भने साँच्चै देवी माता मनकामनाको हजुरहरू एकदमै माता मनकामना शक्तिपीठ हुनुहुन्छ। मेरा सम्पूर्ण भक्तजनहरू चाहिँ आएर शोभा भगवती मन्दिर पछाडि मेरो आसन छ, यहाँ आएर चाहिँ हजुरहरू दर्शन गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ मोबाइल नम्बर दिएको छ तल स्क्रिनमा, हजुरहरू चाहिँ मोबाइल नम्बरमा चाहिँ कल गरेर चाहिँ आउन सक्नुहुनेछ। जनबली अनलाइन मिडिया च्यानललाई चाहिँ टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूलाई पक्कै नै धेरै राम्रो होस् भन्न चाहन्छु। हजुरहरूलाई टिमलाई नै पनि मनकामना साँच्चै देवीको शक्तिबाट हजुरहरूको टिम अझै अघि बढोस्, हजुरलाई चाहिँ धेरै राम्रो होस् र शुभकामना, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।